हेलो सबैजनालाई स्वागत छ सारा भ्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम नै सन्चै छु। आज चाहिँ हामी काम गर्न गइराखेका छौँ मेरो साथीको खेतबारीमा। साथीहरू हेर्नुहोस्, यहाँ हामी कोदो रोप्नु गइराखेका छौँ। अहिले चाहिँ म साथीको आँगनमा बसेर भिडियो बनाउँदैछु साथीहरू है। अब चाहिँ यस्तो घाम लागिरहेछ नि साथीहरू, यस्तो घाम लागिरहेछ। अनि चाहिँ मैले यो रुमाल ओढेर होइन खेतबारीतिर जानु आँटेको छु है साथीहरू। म चाहिँ टाढादेखि आएको, यसकोमा कोदो रोप्नु सघाउनु आएको है। मेरो साथी चाहिँ भित्र छ होइन, अनि अब एकैछिनमा आउँछ। म चाहिँ यहाँ भिडियो बनाउँदैछु साथीहरू। हेर्नुहोस् साथीहरू, यहाँ गेट उघारेर गएँ म टक्कसँग। हेर्नु खर्सानीहरू छ यताउति। आज कोदो रोप्नु गइरहेको छौँ हामीले। यहाँ हेर्नुहोस् साथीहरू, यता हो माथि देख्नुहुन्छ केरा पनि पसेर आएको रहेछ यसकोमा होइन। अनि टक्कसँग म चाहिँ जाँदैछु यसकोमा यहाँ कोदो रोप्न। हेर्नु न के फलेको रहेछ हौ, के को बोट हेर्नु त साथीहरू, के हो कि को नि। यो मासुमा हालेर खाइन्छ अरे यसको पत्ता चाहिँ, तर नाम चाहिँ थाहा भएन। फल पनि फल्दो रहेछ, फुल कति राम्रो फुलिरहेछ। यस्तै छ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर चाहिँ कस्तो छ कमेन्ट गर्नु है साथीहरू सबैजनाले। आजभोलिको दिन मौसमहरू तपाईँहरूकोतिर कस्तो उज्यालो छ कि धुम्मिरहेको छ कि अँध्यारो छ, कमेन्ट गर्नु है पक्कै पनि। साथीहरू यसकोमा पाहुना लाग्न आएको छु, यहाँ मासु र भात खाँदैछु म त। मासु र भात, मासुसँग ओहो क्या मजा खान्छ, ट्वाक गरेर ओकोबाट खोर्सानी ओरिजिनल। भात खाएँ ल,
मैले नि खाएँ ल।
फल्छ आफ्नै बारीमा परेछ, बारीमा बिग्रिनु पो थाल्यो रहेछ फले पनि। यस्तो मेजबानी दिन्छन् भनेको जहिले पाहुना लाग्नु आउनु पर्ने। पिरो भयो, खाएँ ल साथीहरू।
ओहो
पिरो। र यसले चाहिँ कोदालो ल्याएर यस्तो कोदालो ल्याइराखेको छ होइन, यहाँ मकै काट्नु थाली। ओहो ओइ के हो पारा, आम्मम्म आम्मम्म आएको हाडलाई कन त चारिक थुम नि, कन कन हेर।
पङ्गा थुम्रा छ अङ्गा चारै थुम ए हो भन्नु गर्नुपर्ने।
ओहो चारिक कि धुमी। ल फलेको मकै यसले काटेर पाप गरिराखेकी छे साथीहरू। तर यहाँ यो मकै चाहिँ चाइनिज मकै अरे, चाइनिज होइन जापानको मकै अरे, जापानबाट ल्याएको बिउ हेर्नुहोस् साथीहरू। तर हाम्रो नेपालमा फल्दैन रहेछ यसको बारीमा। हेर्नु साथीहरू, जापानबाट ल्याएर
फल्नु त फल्छ साथीहरू, तर
यस्तो खालको फल्छ, के गर्नु यो मकै। म त मकै भन्नु कि साथीहरू।
यसलाई म के गर्नु, म यसलाई के भनौँ, कुन नाम दिउँ यसलाई भन्नु नि।
ए ओइ यो त अनि तरकारी खानु हुन्छ त तँलाई थाहा छैन? अमेरिकामा यस्तोको तरकारी खाँदो रहेछ है पकाएर
लु मलाई थाहा छैन है, म त खान्न।
खाँदिनँ अरे। म चाहिँ हेर्नु साथी, यो चाहिँ अमेरिकातिर तरकारी खाँदो रहेछ, हाम्रो नेपालमा चाहिँ गाईबस्तुलाई दिन्छौँ। यहाँ वरिपरि चाहिँ गाईबस्तु पनि छैन हेर्नु साथीहरू होइन। अब केलाई दिनु त, मै खाइदिन्छु है। कस्तो हुँदो रहेछ,
ले
मिठो हुँदो रहेछ।
दुले भयो
वाउ,
नाइ
हेर्नु मकै, यसले काट्दैछ है मकै। यहाँ हामी कोदो रोप्नु गइराखेका छौँ यो ठाउँमा चाहिँ।
लु खाने।
ऐ काम अराउँदैछ यसले मलाई, हेर लु खाने छिटो भन्दै।
अनि
कस्ती छ नि यस्ता साथी हुनुभन्दा नहुनु बेटर है।
काम यस्तो अराउँछ, काम अराउनु भनेपछि त उनीहरूलाई मुख पनि के भन्छ, हाम्रो लिम्बू भाषा र मुख यामा गर्दैन, बाहुन भाषा र मुख पनि के अरे के भन्छ भन्ने आएन।
ओए अलिनिर यस्तो रहेछ त,
हुन्छ हौ सबै ऊ फल्दैछ त, फल्दैछ।
त्यही भने
यी खा त, कहाँ चाहिँ मिठो हुन्छ।
कस्तो गुलियो
यी हेर्न, यसरी खानुपर्छ। दुध आउँछ साथीहरू, दुध यसमा
सेतो दुध।
सेतो दुध। हाँस्छ फेरि यो। यो दुध होइन, मेरो लिपस्टिक पनि लागेको रहेछ। यो खायो भने फल आउँछ हेर्नु। थाहा छ त कस्तो
अह है, म त काँचो मन पर्दैन, भरे उसिनेर खानुपर्छ है, मिठो हुँदो रहेछ होइन। साथीहरू यति ढोडे यसरी काट्नुपर्छ है हाम्रोतिर चाहिँ होइन, काठमाडौँमा बसेर पनि के गर्नु,
गाह्रो छ। म चाहिँ यस्तो हेर्नु, यस्तो मकै केलाउँदैछु।
जहीँ गयो पनि आफ्नो दुःख चाहिँ जहीँ पनि हुने रहेछ है साथीहरू।
यति ढर काट्दामा दुःख पाए भन्छे मेरो साथी। हेर हेर, बुढाको घरमा गई भने के गरी खान्छे होला नि बिचरा।
बिचरा अनि म बुढाकै घरमा छु त अनि भन्नु नि।
ल हेर्नुहोस् साथीहरू, हेर्नुहोस् साथीहरू, कोदालोसँग अब चाहिँ म खन्नु थालेँ यहाँ। यसले मलाई काम अराएको अराएकै गर्छ के
हेर्छ
यो मेरो साथीले काम अराएको अराएकै गर्छ। हेर्नु कोदालो पनि यस्तो छ। अब आफ्नो दुःख आफ्नै ठाउँमा छ अरे, म चाहिँ खन्नु सुरु गरेँ।
अब यसमा यति मात्र होइन, अझै उता
ल हामी चाहिँ कोदो उखाल्दैछौँ है साथीहरू, कोदो चट्टसँग। कति सानो बिउ भएको छ क्या कोदोको। हेर्नु छेउछेउमा चाहिँ राम्रो आयो रहेछ, बिच बिचमा त त्यो उ भएर के माटो तान्ने माथि माथि राख्नुपर्छ के। ल
बसेर कोदो नरोप्नु भन्दै थियो होइन अस्ति सरले त।
बसेर होइन त्यो गरेर। ल कोदो रोप्नु स्टार्ट भयो है साथीहरू, हेर्नुहोस्
स्टार्ट
यस्तो स्टार्ट भयो है। आइज
ब्लास्टिङ मारल्लो त्यो अलि यता पछाडि फ्याँक्नु,
धेरै पो खाली कि क्या हो,
मलाई पनि त्यस्तै लाग्दैछ।
लु उखाल्नु जस्तो छ। मलाई त खासै राम्रो कोदो रोप्न आउँदैन, त्यही पनि रोपिदिन्छु। पातलो पातलो रोप्नु अरे।
ए ठिक्कको रूपमा साह्रै पातलो पनि होइन, बाक्लो पनि होइन, एकदम चिरिचाट्टै हुनु पर्यो।
ल मेरो साथी चाहिँ ऊ पर कोदो रोप्दैछ है। हेर्नु साथीहरू, यत्रो धेरै कोदो रोपिसक्यौँ है हामीले, ऊ पर रोप्दैछ मारी। हेर्नु साथीहरू, हामीले कोदो रोपेको। यहाँ म चाहिँ चिसो लिन आइरहेको छु, चिसो रोप्दैछ। हेर्नु, यसरी कोदो रोप्नुपर्छ है हाम्रोतिर चाहिँ। तपाईँहरू कसरी रोप्नुहुन्छ? चिसो भयो पानी खाने अरे।
ल। चिसो छ?
चिसो छ। यस्तो भइरहेछ खुट्टा त गुलियो के। लु साथीहरू, हामीले कोदो पनि रोपिसक्यौँ होइन। यहाँ रोप्दैछु अनि म चाहिँ यसरी बसिरहेको छु हेर्नु, गर्मीले गर्मीले साथीहरू। अनि हेर्नुहोस्, यसको मकै छ, यता इस्कुस छ। हेर्नुहोस् है साथीहरू, करेसा बारेमा यहाँ देख्दै हुनुहुन्छ नि, ऊ माथि कटेरोसम्म चाहिँ यिनीहरूको जग्गा पर्छ है। अनि यहाँ तल कोदोको बिउ यहाँ तल छ, मस्याम छ यहाँ, खै टनेलभित्र के राखेका छन् थाहा भएन। यस्तो छ। यहाँ रोप्दैछु, मैले रोपिसकेँ। हेर्नु फुल पनि छ, यस्तो राम्रो फुल फुल्छ, तपाईँहरूलाई थाहा छ। अनि यहाँ यसको करेसा बारी एभोकाडो पनि छ है साथीहरू। एभोकाडो चाहिँ फेरि यसरी देखाउनु पर्छ है, फेरि मर्छ भनेर। हाँसी यसरी, यसलाई पनि यसरी देखाउनु पर्छ।
कसरी अरे?
यहाँ हेर्नु, यसको
कुहिएर झर्दिन हौ म त।
कुहिएर झर्छस् कि भनेर नि। यहाँ हेर्नु मकै छ है अर्ग्यानिक। यो चाहिँ म मकै लिनु आएको है आज यी, तर छिप्पिसकेको रहेछ मकै।
ए कलिलो कलिलो भचाएर कि त भोलि जाने, आज जाने होइन?
अँ जाने, अब
अब त्यसो भए म चाहिँ जाँदैन।
जान्छु नि। ओहो, कलिलो कलिलो मकै भचाउँदैछु साथी। यो चाहिँ म लानुलाई मकै भचाउँदैछु साथीहरू। छिप्पिसकेको रहेछ हौ मकै पनि फेरि।
म त पोल्नु लान्छु भनेको होइन।
अँ पोलेर लाने। यसरी भचाउनु पर्छ मकै। म चाहिँ यहाँ मकै भचाउँदैछु। कत्रा कत्रा छन् हौ मकै पनि यार, गतिला मकै फलेका छन् हौ। यसरी अर्ग्यानिक मकै भचाउँदै म चाहिँ उ गर्दैछु, लान्छु। अदुवा हेर्नु न, अस्ति यो अदुवा हामीले रोपेको है साथीहरू, अदुवा चाहिँ।
कलिला सिटीमा हाल्दा छिट। ल ल साथीहरू, म चाहिँ यहाँ मकै तास्दैछु है लिएर जानुलाई। यो घरमा लगेर यो उता म लगेर खाने। बाक्लो बाक्लो छ हौ यो मकै। ए यसकोमा ऊ छ अलिअलि, यसको ऊ फालेर चाहिँ यतिकै लिएर जान्छु खस्टासँगै। हँसियाले तास्दै। म चाहिँ साथीहरू यसकोमा यहाँ आगो पोलिरहेँ, ए आगो पोलिरहेछ अरे, आगो फुक्दैछु है साथीहरू, हेर्नु त।
चुल्हा चाहिँ नफुकाइदिएन।
के हुन्छ?
चुल्हाको पूजा गर्नु हो नि त।
ए हो, अनि म चाहिँ यहाँ बसेर आगो यहाँ मकै पोल्दैछु है, मकै पोल्दैछु।
यहाँ
हेर्नु साथी, यस्तो धुवामा चाहिँ म चाहिँ मकै पोल्दैछु कि। धुवा कति साह्रो आइरहेछ कि धुवा।
पाक्यो।
पाक्नु त पाक्नु, धुवा ला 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 पुग्छ।
यो माटो।
साथीहरू यहाँ मकै पोलेको मेरो चाहिँ आँसु नै आयो कि धुवाले। आम्मो आँसु हेर्नु त, कस्तो धुवा आइरहेछ, धुवा, आम्मो आँसु नै आयो। यो धुवा पनि यस्तो धुवा। मकै पोली खानु गाह्रो छ साथीहरू, धुवाले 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 आँसु नै आयो मेरो त। यहाँ हेर्नु न,